पोपो लाइभमा चाहिँ यो यतापट्टि हामी ब्रोडकास्ट पनि चलाइरहने र अनि उता साथीहरूको पार्टी लाइभमा पनि जाने तरिका है। ठ्याक्कै यो छ होइन, यसलाई हामीले यसरी उडाइदिने है, कुनै पनि उडाइदिने। अनि त्यसपछि म चाहिँ भोन र पोपो भनेको एउटै हो है। भोनमा चाहिँ एकतिर बसेर अनि पोपोमा फेरि एकतिर बस्नु मिल्छ, भोनमा पनि पोपो पनि त्यस्तै गर्न मिल्छ। यदि तपाईँले दुइटै लोड गर्न चाहेन भने चाहिँ एउटामा चाहिँ त्यसरी बस्ने अनि अर्कोबाट चाहिँ फेरि भित्र कता जान मन छ त्यता जान पनि पाइन्छ। जस्तै मानिलिऊ हाम्रो चाहिँ अब यहाँनिर चाहिँ हामी यसरी बसिरहेछौँ, पार्टी लाइभमा बसिरहेछौँ। पार्टी लाइभ खोलेर सपोज हामी यहाँनिर खोलेर बसिरहेछौँ है, यसरी यसरी खोलेर बसिरहेछौँ। अनि उता पोपोमा यसरी बस्नु पनि मिल्छ है।
के भयो सर?
पोपोमा चाहिँ अरूकोमा जान मिल्छ, पोपोबाट यसरी जान पनि मिल्छ अर्को ठाउँमा,
पोप्पोको नयाँ युजर हुनुहुन्छ भने न्यू लेख्नु होला है।
यसरी यसरी यसरी।
भर्खर आइडी खोल।
अनि हामी के गर्छौँ, अरूको लाइभमा जान्छौँ। अब अघि कसले मेसेज पठायो हामीलाई, अरूको मेसेजमा जान्छौँ हामी, पार्टी लाइभमा जान्छौँ। जस्तै यसरी हेर्नुहोस् त, अरूको पार्टी लाइभभित्र यसरी छिर्न पनि पाइयो, उसले लक गरेको छैन, यसरी जान पनि पाइयो। अनि यसलाई फेरि हामी यस्तो गर्नु पनि पाइयो, यो यत्तिकै छोड्यो होइन मानिलिऊ। अनि फेरि पोपोबाट हामी भित्र छिर्न पनि मिल्यो। यहाँबाट चाहिँ हामी अघि नै पार्टी लाइभ कहाँबाट खोल्यो, हामीले भोनबाट खोलेको थियो। सायद यहाँबाट भित्र छिर्न मिल्दैन, हेर्नुहोस् है, सायद भित्र छिर्न मिल्दैन। ए मिल्यो सर, ल यसरी पनि जान मिल्छ। फेरि यसलाई यसरी उडाएर बस्न पनि मिल्यो। अब उडाउन जरुरी छैन, किनकि हामीसँग अर्को भोन पनि डाउनलोड गरिराखेको छ हामीले। अरूको पार्टी लाइभमा जानु मन लाग्यो भने यही आइडीबाट अब भोन एपबाट जान्छौँ। भोन भनेको चाहिँ पोपोको अर्को रूप, यसले चाहिँ मल्टी अर्को अर्को आइडीहरूमा पनि जान पाइयो कि यसले गर्दाखेरि चाहिँ। जस्तै हामी अब जान्छौँ यो साथीकोमा, र हामी यता पनि बसिरहन पाइयो, हेर्नुहोस् है, यता पनि बस्नु पाइयो, यता पनि बस्न पाइयो हामी।
पोप्पोको नयाँ युजर हुनुहुन्छ भने न्यू लेख्दै जानुहोला।
अनि फेरि यता पनि बस्न पाइयो, आफ्नो पनि बस्न पाइयो, अरूको पनि जान पाइयो। हेर्नुहोस् है कति सजिलो छ, यसरी पनि चलाउन मिल्छ।